दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पुष्कर ओली सदाझैँ आज पनि तपाईहरुमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटको साथ उपस्थित भइसकेको छु। दर्शक महानुभावहरू, हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ? नेपाल भई जिल्ला र गाउँठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, अन्ततः देशभर यति बेला राजनीतिक रस्साकसी जेनजी आन्दोलनपछि कुन कुन नेताहरूले के के भने त? दर्शक महानुभावहरू, नेपाली काङ्ग्रेस र नेकपा एमालेका शीर्ष नेताहरू किन हाबी हुँदै गएका छन् त? यसबारे महत्त्वपूर्ण जानकारी। काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले किन गृहमन्त्री ओमप्रकाश अर्याललाई हटाउन दिए निर्देशन? यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। जेनजी सामान्य सङ्घर्ष समितिको माग, राजनीतिक दलसहितको सर्वपक्षीय अन्तरिम सरकार गठन गरियोस्। सुशीला कार्कीको नियुक्ति विरुद्ध भोलि सर्वोच्च अदालतमा सुनवाई हुँदै अदालतमा धमाधम माइक जडान। ओलीको ब्ल्याकमेलिङमा परेर देउबारी प्रधानमन्त्री हुने मौका गुमाएको माओवादी केन्द्रका नेता हितबहादुर तामाङको भनाई। सभामुख देवराज घिमिरेले सांसद पुनर्स्थापनको मुद्दा छाडे, सबै दल निर्वाचनतर्फ केन्द्रित, अब के होला? यसबारे पनि महत्त्वपूर्ण जानकारी। गृहमन्त्रीको राजीनामा माग्न थाले काठमाडौँका मेयर बालेन्द्र शाहका साथी को हुन् त? यसबारे पनि विशेष रिपोर्ट। तनहुँमा माइक्रोबस दुर्घटना हुँदा एकजनाको मृत्यु, 13 जना घाइते। सडक डिभिजन काठमाडौँले 75वटा निर्माण कम्पनीलाई सोध्यो स्पष्टीकरण। केपी शर्मा ओलीको शब्दकोशमा नै भेटिएन जेनजी आन्दोलनबारे माफी माग्ने कुनै शब्द। संविधान र जनताले नचिनेका व्यक्ति प्रधानमन्त्री र मन्त्री बनेको नेकपा एमालेका नेता सूर्य थापाको भनाई। जाँचबुझ आयोग स्थल अनुगमनमा गोली लागेका 39 जना मारिएकामा सबैजनाको कम्मरमाथि छाती र टाउकोमा प्रहार भएको पोस्टमार्टमको रिपोर्ट। प्रधानमन्त्री सुशीला कार्कीमाथि दबाव बढाउने बालेन्द्र शाह गृहमन्त्रीसँग असन्तुष्ट। बालेनले आफ्नो पतनको सुरुवात गर्दैछन् भन्दै एमालेका नेता महेश बस्नेतको भनाई। आन्दोलनमा अदालत जलाउने विरुद्ध प्रहरीमा जाहेरी दिने सर्वोच्चको निर्णय। प्रधानमन्त्रीमाथि दबाव बढाउँदैछन्, किन त आखिर बालेन्द्र शाहले गृहमन्त्रीलाई नै हटाउन खोजे त? यसबारे पनि महत्त्वपूर्ण जानकारी। सिङ्गापुर पुगे देउबा दम्पति विमानस्थलमा व्हीलचेयरमा देखिएपछि भए भाइरल। केपी शर्मा ओलीसहित जाँचबुझ आयोगले यात्रामा लगाएको रोक विरुद्ध सर्वोच्च अदालतमा पर्यो रेट। नेत्र विक्रम चन्द विप्लवको पार्टीले नाम फेरेर निर्वाचन आयोगमा दियो दल दर्ताको निवेदन। देश दौडाहामा जाँचबुझ आयोगका पदाधिकारी गिरिबन्धु टी स्टेटदेखि ओम्नी प्रकरणसम्म छानबिन गर्न सरकारलाई नेकपा एमालेका यी नेताको चुनौती। यी अभियन्ता यीको विश्लेषण। गृहमन्त्री अर्याललाई हटाउने बालेनको कसरतले प्रधानमन्त्री नै फेरिन सक्छन्। जेनजी युनाइटेडका 9 युवाहरू प्रधानमन्त्रीसँग वार्तामा के के भयो त कुराकानी, यसबारे पनि जानकारी। र दर्शक महानुभावहरू, जेनजी आन्दोलनका क्रममा प्रहरीमाथि कुटपिटमा संलग्न 2 जना परे पक्राउ। 62 अङ्कले बढ्यो नेप्से, 4 अर्बभन्दा माथिको कारोबार। जेनजी आन्दोलनको क्रममा घाइते प्रहरीको बयान। हवलदार गुरुङलाई छतमा भेटेर हत्या गरे, हामी भागेर जोगियौं। जेनजी सामान्य सङ्घर्ष समितिले किन माग्यो त सर्वपक्षीय अन्तरिम सरकार गठनको माग? यसबारे पनि विशेष रिपोर्ट लगायतका धेरै समाचारहरू छन्, त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, जेनजी आन्दोलनको सामान्य सङ्घर्ष समितिले सर्वपक्षीय अन्तरिम सरकार गठनको माग गरेको छ। जेनजीद्वारा आह्वान गरिएको आन्दोलन 2082 को सामान्य सङ्घर्ष समितिले सर्वपक्षीय अन्तरिम सरकार गठन हुनुपर्ने माग अगाडि सारेको हो। मुलुकलाई निकासा दिन राजनीतिक दल, नागरिक समाज र जेनजी आन्दोलनका प्रतिनिधि सहितको अन्तरिम सरकार गठन हुनुपर्ने माग गर्दै समितिले मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गरेको छ। समितिका प्रतिनिधि लेलिन विष्टले राष्ट्रिय सङ्कट समाधानका लागि यस्तो सर्वपक्षीय सरकार गठन गर्नुपर्ने प्रस्ताव गरेका हुन्। सर्वपक्षीय अन्तरिम सरकार गठन सबै राजनीतिक दल, नागरिक समाज र जेनजी आन्दोलनका प्रतिनिधिहरू सम्मिलित उच्च स्तरीय सामान्य समिति गठन गर्ने उनीहरूको माग रहेको छ। कार्यकालको सीमा, अन्तरिम सरकारको कार्यविधि, संविधान संशोधन र सुधारका कार्य सम्पन्न गर्नका लागि समेत यो माग गरिएको उनीहरूले बताएका छन्। यसैबीच अन्तिम लक्ष्य अन्तरिम सरकारको कार्यकाल समाप्तिपछि स्वतन्त्र, निष्पक्ष र पारदर्शी निर्वाचन मार्फत स्थानीय सरकारको स्थापना गर्नुपर्ने समेत उनीहरूको माग रहेको छ।
दर्शक महानुभाव, यसैबीच यता प्रधानमन्त्री सुशीला कार्कीको नियुक्त विरुद्ध भोलि सुनवाई हुँदैछ। सर्वोच्च अदालतमा धमाधम माइक जडान भएको छ। सांसद विघटन र पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको प्रधानमन्त्रीमा नियुक्त अवैधानिक दावी गर्दै परेका 11 थान रिट उप सर्वोच्च अदालतमा भोलि हुने बहसका लागि तयारी तीव्र पारिएको छ। संवैधानिक इजलासमा हुने बहसमा मिडिया र सर्वसाधारणलाई प्रत्यक्ष जानकारी गराउन अदालत परिसरका विभिन्न स्थानमा माइक जडान गर्न थालिएको छ। भोलिको सुनवाईमा सांसद विघटन र कार्कीको नियुक्ति सम्बन्धी सबै रिटमाथि एकैसाथ बहस हुने बताइएको छ। यसका लागि प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतको नेतृत्वमा 5 सदस्यीय संवैधानिक इजलास गठन गरिने समेत जानकारी प्राप्त भएको छ। दर्शक महानुभाव, यसैबीच यता प्रधानमन्त्रीमाथि काठमाडौँको मेयर बालेन्द्र शाहले दबाब बढाएका छन्। गृहमन्त्रीको समेत राजीनामा मागेको खुलासा भएको छ। सरकार गठनमा निर्णायक भूमिका खेलेका काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले यसबीचमा प्रधानमन्त्री सुशीला कार्कीलाई दुई पटक भेटिसकेका छन्। उनी संघीय सरकारका प्रमुखलाई भेट्न यसअघि आनाकानी गर्दै आएका पालिका प्रमुख हुन्। सरकारका एक मन्त्रीका अनुसार केही दिन अघि उनले फेरि प्रधानमन्त्री सुशीला कार्कीलाई भेटेका हुन्। अघिल्लो पल्ट कुमार बेनसहित सूर्योदय गफ गरी फर्किएका उनले यसपटक एक्लै बालुवाटार गएका हुन्। सरकारमाथि दबाब बढाउने गरी प्रस्तुत भएका उनले आफ्ना चार सरोकारहरू कार्की समक्ष राखेका हुन्। एकमा जेनजी आन्दोलनमा दमनको निर्देशन दिने तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकलाई तत्काल गिरफ्तार गर्नुपर्ने। दुईमा दुर्गा प्रसाईलाई पक्रेर उनका गतिविधि नियन्त्रण गर्नुपर्ने। तीनमा सरकारका मन्त्रीहरूको समग्र कार्यक्षमता र गतिमा ढिलाइ, जेनजी मन्त्री चयन। चारमा गृहमन्त्री ओमप्रकाश अर्यालको विधायी गणपति लाल श्रेष्ठको नाम र चासोबारे पनि उनको माग रहेको थियो। कार्कीले प्रधानमन्त्री चुन्न निर्णायक भूमिका खेलेका बालेनले राखेका प्रस्तावहरू जेनजी युवाहरूकै प्रतिनिधि प्रस्ताव जस्तो भए पनि प्रचलित कानुन र आन्दोलनको भावना दुवै तालमेल मिलाउँदै अगाडि बढ्ने आफ्नो प्रयास हुने बताएकी थिइन्। आन्दोलनको भावना सम्बोधन गर्दा कानुन बिर्सिनु भएन, कानुन हेर्दा युवाहरूको माग बिर्सिनु भएन, कार्कीले बालेनलाई भनेकै थिइन्। ओली, लेखक वा अरू जो कोहीमाथि कारवाही गर्नका लागि गौरीबहादुर कार्कीको आयोग बनेको छ, त्यसलाई पहिले जाँचबुझ गर्न दिउँ। स्रोतका अनुसार त्यसअघि प्रधानमन्त्री कार्कीले डाकेको सर्वदलीय बैठकमा उनी तथा मन्त्रीहरूको प्रस्तुतिलाई लिएर समेत बालेनले चासो राखेका थिए। आन्दोलनकारी पक्षको समर्थनमा प्रधानमन्त्री तथा मन्त्री बनेका व्यक्तिहरूले सरकारको कमजोरी उदाङ्गो पार्ने गरी बोल्दा दलका प्रतिनिधिहरूले काम आँक्न थालेको उनको भनाइरहेको छ। बालेनको भनाइ थियो, मुख्य कुरा अहिले फेरि आन्दोलन जुलुसको तयारी देखिन्छ। दुर्गा प्रसाई लगायत समूहले आन्दोलनको कुरा गर्दैछन्, तर सरकारको तयारी चाहिँ फितलो देखियो। यसैसँग जोडेर उनले राष्ट्र, राष्ट्रियता, धर्म, सांस्कृतिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाईलाई तत्काल गिरफ्तार गरिहाल्न समेत माग गरेका छन्। दुर्गा प्रसाईले अहिलेको सरकार बाह्य इसारामा बनेको तथा चलेको भन्दै आन्दोलन सर्काउने चेतावनी दिन थालेका छन्। प्रसाईले निरन्तर आफू लगायत केही व्यक्ति लक्षित भड्काउ अभिव्यक्ति दिएको भन्दै बालेनले तुरुन्तै निगरानी तथा नियन्त्रणमा लिनुपर्ने माग गरेका थिए। कार्कीले भने बालेनकै आधारमा सानातिना गतिविधिकै आधारमा पहिले पक्राउ गर्न कानुनी कठिनाई पर्ने भयो भन्दै सीमा सम्झाउन खोजेकै थिएन। दुर्गा प्रसाईले आपत्तिजनक काम गरेकामा सरकार पछि नपर्ने भन्दै अहिले संयम हुन कार्कीले बालेनलाई आग्रह गरेको उनी निकट स्रोतले जानकारी दिएको छ। प्रधानमन्त्रीसँग मेयर बालेनले सरकारका मन्त्रीहरूमा राजनीतिक परिवर्तनपछिको संक्रमण व्यवस्थापन गर्ने हतारो कम देखिएको भन्दै गति बढाउन निर्देशन दिनुपर्ने आग्रह गरेका छन्। उनले मन्त्रीहरूमा नियमित समयको मन्त्री भएको जस्तो अनुभूति देखिएको भन्दै प्रधानमन्त्रीको ध्यान आकर्षण गराएका हुन्। बालेनले कार्कीलाई भेट्दाको बेलासम्म जेनजीका तर्फबाट मन्त्रीको नाम गइसकेको भए तापनि नियुक्त भएको थिएन। सरकारले युवा मध्येबाट गणपति लाल श्रेष्ठ, बब्लु गुप्ता र खगेन्द्र सुनुवारको नाम अगाडि बढाउने क्रम थियो। बालेनले सांस्कृतिक र सम्पदा क्षेत्रमा काम गर्दै आएका गणपति लाल श्रेष्ठबाट महानगरका कतिपय काममा असहयोग भइरहेको गुनासो गरेका थिए। उनले श्रेष्ठ सुनुवारको नाम नतोकी विवादित पृष्ठभूमिहरू उठबसहरूमध्ये थप अध्ययन गरेर अगाडि बढ्दा राम्रो हुने आग्रह गरेका थिए। प्रधानमन्त्रीसँग बालेनले भेटका क्रममा गृहमन्त्री प्रकाश अर्यालको कार्यशैलीबारे गम्भीर चासो राखेका थिए। विभागमा सुशासनका थुप्रै एजेन्डाहरूमा सक्रिय नागरिक पैरवी तथा वकालत गर्दै आएका गृहमन्त्री अर्याल मन्त्रीका रूपमा भने खरो उत्रिन नसकेको बालेनको गुनासो थियो। यसअघि काठमाडौँ महानगरपालिकाका कानुनी सल्लाहकार रहेका अर्याललाई बालेनकै प्रस्तावमा मन्त्री बनाइएको चर्चा हुने गरे तापनि यथार्थ त्यसभन्दा भिन्न देखिन्छ।
मन्त्री अर्याल स्वयंले आफूलाई बालेन प्रतिनिधि जस्तो गरी चर्चाउने गरी पनि सर्वदलीय बैठकमा त्यसभन्दा भिन्न ढङ्गले पेश भएका थिए। स्रोतका अनुसार महानगर सल्लाहकार हुन् अर्याल गएका भए तापनि बालेन्द्र शाहसँग उनको बिरले भेट भएको थियो। अर्यालले आफू व्यावसायिक व्यक्ति भएकाले त्यसभन्दा बढ्ता अपेक्षा नगर्न र बालेनका अरू गतिविधिसँग जोडेर कनेक्सन नखोज्न समेत आग्रह गरेको बताइएको छ। क्याबिनेटमा अर्यालको खोजी स्वयं सुशीला कार्कीले नै गरेकी थिइन्। दर्शक महानुभावहरू, यसैबीच यता नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा र उनकी पत्नी आर्जुना देउबा स्वास्थ्य उपचारका लागि सिङ्गापुर पुगेका छन्। जेनजी आन्दोलनको दोस्रो दिन भदौ 24 गते देउबा दम्पतिमाथि निर्घात कुटपिट हुनुको साथै उनीहरूको घरमा आगजानी समेत भएको थियो। गैराती सिङ्गापुर एयरलाइन्सको विमान मार्फत त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट प्रस्थान गरेका देउबा दम्पति आज बिहान सिङ्गापुरको चङ्गी अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेका हुन्। विमानस्थलबाट बाहिरिने क्रममा उनीहरू व्हील चेयरमा सवार अवस्थामा देखिएका थिए। यो व्हील चेयरको फोटो उनीहरूको यति बेला नेपालमा भाइरल बनेको छ। देउबा दम्पतिको सिङ्गापुर बसाई उपचार र स्वास्थ्य परामर्शका लागि भएको बताइएको छ। तर कुटपिट हुँदा पनि उपचार गराउन नसक्ने नेपालमा कस्तो पाँच पाँच पटक प्रधानमन्त्रीले देश बनाएको रहेछ भनेर यति बेला चर्को आलोचना पनि भएको छ। यसबारे दर्शक महानुभावहरू तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक नेता भने गौरीबहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखक सहितलाई यात्रामा रोक लगाउनेदेखि पासपोर्ट रोक्कासम्म गर्ने निर्णय गैरकानुनी भएको जिकिर गर्दै सर्वोच्चमा रिट पेश भएको छ। अधिवक्ता प्रेम सिलवालले रिट पेश गरेका हुन्। उनले जेनजी आन्दोलनको छानबिनको अधिकार पाएको आयोगले कुनै पनि कानुनी आधार नलिए पूर्व प्रधानमन्त्री सहितलाई एक स्थानबाट अर्को स्थानमा जान समेत रोक लगाउने कार्य असंवैधानिक भएको दावी गरिएको छ। सर्वोच्चमा पेश भएको यो दोस्रो रिट हो। यसअघि पनि एक थान पेश भई दर्ता समेत भएको थियो। दर्ता हुने वा नहुने बारे अध्ययनपछि मात्र निर्णय हुने सर्वोच्चको मुद्दा महासंघले जनाएको छ। आयोगले 23 भदौको आन्दोलन दमन गर्न भूमिका खेलेको भन्दै छानबिनका लागि यात्रा गर्नु अगाडि अनुमति लिनुपर्ने भनेको थियो। यस्तै तत्कालीन गृहमन्त्री रमेश लेखकको पनि पासपोर्ट रोक्का गरिएको छ। तत्कालीन गृह सचिव समेत रहेका गोकर्ण मणि दुबडीको हकमा भने यसअघि नै खुल्ला गरिएको छ। दर्शक महानुभावहरू, यसैबीच यता जेनजी आन्दोलनका क्रममा काठमाडौँको कोटेश्वर प्रभागमा प्रहरीको हत्या गरेको आरोपमा एकजना विरुद्ध मुद्दा दर्ता भएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँले कैलालीको लम्कीचुवा नगरपालिका 4 अमरपुरका 19 वर्षीय अनुपम भण्डारी विरुद्ध सरकारी वकिल कार्यालय मार्फत मुद्दा दर्ता गराएको हो। घाइते प्रहरीले बयान दिँदा हवलदार गुरुङलाई छतमा भेटेर हत्या गरे, हामी भागेर जोगिएको उनले बताएका छन्। भण्डारी समेतका आन्दोलनकारीहरूले भदौ 24 गते कोटेश्वर प्रभागमा कार्यरत सहायक हवलदार 31 वर्षका अमृत गुरुङको हत्या गरेको आरोप लागेको छ। गुरुङलाई आन्दोलनकारीहरूले ढुङ्गामुढा तथा फलामको रड र चाकुले प्रहार गरेको र सडकमा घिसार्दै अचेत र रगत्याम्य अवस्थामा सडकमै फालिदिएका थिए। तर स्थानीयहरूले उनलाई उपचारका लागि बीएनसी अस्पताल ग्वार्कोमा लगेका थिए। सोही दिन दिउँसो 4:45 बजेतिर उनको मृत्यु भएको अस्पतालले जानकारी दिएको थियो। निषेधाज्ञाको समयमा ड्युटीमा खटिएका आफ्ना श्रीमानको हत्यामा संलग्न पक्राउहरूलाई पक्राउ गरी कानुनी कारवाहीको माग गर्दै उनकी पत्नी कान्ति गुरुङले जारी दिएकी थिइन्। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले भण्डारीलाई कैलालीबाट पक्राउ गरेर ल्याएको थियो। इलाका प्रहरी कार्यालय लम्कीको सहयोगमा असोज 13 गते पक्राउ परेका भण्डारीले हत्यामा आफ्नो संलग्नता स्वीकार गर्दै बयान दिएको बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच घाइते प्रहरीले भने बयान दिँदै हवलदार गुरुङलाई छतमा लगेर हत्या गरे, तर हामी भागेर जोगेको बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता गिरिबन्धुदेखि ओम्नी प्रकरणसँग सम्म छानबिन गर्न सरकारलाई नेकपा एमाले चुनौती दिएको छ। नेकपा एमालेका नेता कृष्ण भक्त पोखरेलले भ्रष्टाचारको कुनै पनि मुद्दामा एमालेका नेताहरू जोडिएको भए छानबिन गर्न सरकारलाई चुनौती दिएका छन्। मंगलबार रिपोर्टर्स क्लब नेपालले काठमाडौँमा आयोजना गरेको अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै पोखरेलले नेकपा एमालेका नेताहरूमाथि लाग्ने गरेको आरोप गिरिबन्धुदेखि ओम्नीसम्म छानबिन गर्न सरकारलाई चुनौती दिएका हुन्। पोखरेलले प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको सरकारको टिओआर निर्वाचन मात्रै रहेको बताएका छन्। सबैभन्दा बढी पपुलर मत पाएका नेता केपी शर्मा ओलीलाई स्थानहद गरेर निश्चित निर्वाचन हुन्छ कुराको विश्वास गर्न नसकिने बताएका छन्। उनले अध्यापिक निर्वाचन निष्पक्ष र स्वतन्त्र ढङ्गबाट हुन्छ भन्ने कुराको सुनिश्चितता भए नेकपा एमाले कुनै हिसाबले पनि निर्वाचनबाट नभाग्ने स्पष्ट उनले पारेका छन्। नेता पोखरेलले सरकारमा अहिले जेनजीको भावना प्रतिबिम्बित गर्ने मानिसहरू नगएको बताएका छन्। यसैबीच समृद्धिको दिशामा नेकपा एमाले जति काम अरू कसैले गर्न नसकेको उनको दाबी रहेको छ। दर्शक महानुभावहरू, यसैबीच यता सेयर बजारमा आज उछाल छाएको छ। यो सँगै दर्शक महानुभावहरू, सेयर बजारमा 62 अङ्कले बढेको छ, 4 अर्ब माथिको कारोबार भएको छ। नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक 62.29 अङ्कले बढेर 2571.34 को बिन्दुमा कायम भएको छ। यो 2.48% को वृद्धि हो। मंगलबार 314 कम्पनीको 92,43,723 किता सेयर 47,054 पटक खरिद बिक्री हुँदा 4 अर्ब 57 करोड 39,43,505 बराबरको कारोबार भएको छ। व्यापार समूह बाहेक आज अन्य समूह सबै समूहको उपसूचक बढेको हो। आजको कारोबारमा न्यादी हाइड्रो पावर लिमिटेड र बुटोल पावर कम्पनी लिमिटेडको सेयर मूल्यमा सकारात्मक सर्किट लागेको छ। सबैभन्दा धेरै गुमाउनेमा हिमालयन पावर पार्टनर लिमिटेडको सेयर मूल्य 6.36%ले घटेको हो। दर्शकवृन्द, यसैबीच यता नेत्रविक्रम चन्द विप्लवको पार्टीले नाम फेरेर निर्वाचन आयोगमा दल दर्ताको निवेदन दिएको छ। नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपाले पार्टीले दर्शक महानुभावहरू नाम फेरेर निर्वाचन आयोगमा दल दर्ताको निवेदन दिएसँगै अब निर्वाचनमा जाने बताएको छ। खड्गबहादुर विश्वकर्मा प्रकाण्ड सीको नेतृत्वमा गएको टोलीले मंगलबार आयोगमा दल दर्ताको निवेदन दिएको हो। यसअघि विप्लवको पार्टीको नाम नेपाल कम्युनिस्ट पार्टी नेकपा थियो। नेकपा नामको पार्टी यसअघि नै दर्ता भइसकेकाले विप्लवको पार्टीले नयाँ नामसहित निवेदन दिएको हो। यसअघि निर्वाचन बहिष्कार गर्दै आएका नेकपाले आगामी चुनावमा भाग लिने भन्दै मंगलबार आयोगमा निवेदन दिएको हो। दर्शक महानुभावहरू, माओवादी केन्द्रसँगको पार्टी एकता प्रयास विफल भएपछि विप्लवको पार्टीले आयोगमा दल दर्ता गरेको बताइएको छ। 2063 सालमा माओवादी शान्ति प्रक्रियामा आएपछि 4 निर्वाचनमा विप्लवले भाग लिएका थिएनन्। प्रतिनिधि सभा विघटन गरेर नयाँ चुनावको मिति घोषणा गरिसकेपछि विप्लवको पार्टीले चुनावमा भाग लिने निर्णय गरेको हो। विप्लवले प्रतिनिधि सभा पुनर्स्थापनाले निकास नदिने बताउँदै आएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता नेकपा एमालेका नेता महेश बस्नेतले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले आफ्नो पतनको सुरुवात गरेको आरोप लगाएका छन्। मंगलबार सामाजिक सञ्जालमा स्ट्याटस लेखेर उनले प्रधानमन्त्री सुशीला कार्कीलाई दुई पटक भेटेर बालेन्द्र शाह बालेनले सरकारमाथि कडा दबाब दिएको, ओली लेखकलाई पक्राउ, दुर्गा प्रसाईलाई नियन्त्रण र गृहमन्त्री अर्याललाई हटाउने माग राखेको भनिएको खबर सत्य हो भने यो कदमले बालेनको राजनीतिक छविमा ठूलो क्षति पुर्याउने चेतावनी दिएका छन्। स्थानीय निकायको जिम्मेवारी बोकेको व्यक्तिबाट प्रधानमन्त्रीमाथि दबाव र धम्कीको राजनीतिक हुनु संवैधानिक मर्यादामाथि नै प्रश्न उठाउने बताएका छन्। विदेशी डिजाइनको खेलमा मतियार बन्ने जोखिम बालेनले लिए भने उनी स्वयं लुसिफरको भूमिकामा प्रवेश गर्ने गल्ती गरेर अन्तत आफ्नै पतनको सुरुवात बन्न सक्ने संकेत उनले गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता सडक डिभिजन काठमाडौँले सडक तथा पुल निर्माण कार्यको प्रगति नभएको र लामो समय ताकेता गर्दा पनि सन्तोषजनक प्रगति देखाउन नसकेको भन्दै 57वटा निर्माण कम्पनीलाई 15 दिने स्पष्टीकरण सोधेको छ। उक्त अवधिमा चित्तबुझ्दो जवाफ नदिए ठेक्का तोड्ने प्रक्रियामा जाने सडक डिभिजन काठमाडौँका प्रमुख सुबोध कुमार देवकोटाले जानकारी दिएका छन्। सडक पुल निर्माण कार्यको प्रगति सन्तोषजनक नरहेको तथा लामो समय व्यतीत हुँदा पनि कार्य प्रगतिमा सुधार नभएको सन्दर्भमा पटक पटक मौखिक तथा लिखित निर्देशन दिएकोमा हालसम्म पनि कार्य प्रगतिमा सुधार नभएको, पेश भएको संशोधित कार्यतालिका बमोजिम कार्य नभएको, कार्य सम्पन्न गर्नेतर्फ तदारुकता नदेखाएको साथै ठेक्काको म्याद नरहेको, ठेक्का फरक फरक नभएको र लामो समयसम्म ठेक्का अल्पत्र अवस्थामा रहेको हुँदा ठेक्का सम्झौताको प्रावधान अनुसार ठेक्का अन्त्य किन नगर्ने भनी स्पष्टीकरण सोधेका हौँ उनले बताएका छन्। ठेक्का अन्त्य गर्नु नपर्ने कुनै यथोचित कारण भई 15 दिनभित्र स्पष्टीकरण सहित आधिकारिक प्रतिनिधित्व स्वयं एवं कार्यालयमा उपस्थित हुन अनुरोध गरिएको छ उनले बताएका छन्।
दर्शक महानुभावहरू, यसैबीच यता निर्वाचन तोकिएकै मितिमा हुने गृहमन्त्रीले ठोकुवा गरेका छन्। गृहमन्त्री ओम प्रकाश अर्यालले प्रतिनिधि सभाको निर्वाचन तोकिएकै मितिमा हुने बताएका हुन्। उनले जनकपुर धाम स्थित गंगा सागर पोखरीको उद्घाटन गर्दै छठ पूजा अवलोकन तथा प्रस्थाना पश्चात पत्रकारहरूसँग संक्षिप्त प्रतिक्रिया दिँदै निर्वाचन निर्धारित मितिमै हुनेमा ढुक्क रहन आग्रह गरेका छन्। साथै उनले निर्वाचनको विकल्प नभएको बताउँदै निर्वाचनका लागि आवश्यक शान्ति सुरक्षाको व्यवस्था पूर्ण रूपमा गरिने प्रतिबद्धता व्यक्त गरेका छन्। उनले छठ पर्व प्राकृतिक जनआस्थाको प्रतीक रहेको उल्लेख गर्दै यसले सबै वर्ग तथा समुदायबीच आपसी सद्भाव कायम राख्ने समेत बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता नेपाली काङ्ग्रेसमा आबद्ध युवाहरूको संगठन नेपाल तरुण दलले सरकार विरुद्ध सडक आन्दोलनमा जाने चेतावनी दिएको छ। सोमबार नेपाल तरुण दलको स्थापना दिवस पारेर सो घोषणा गरिएको हो। अध्यक्ष विद्वान गुरुङले मुलुकमा व्यवस्था जोगाउन र आफूहरूको अस्तित्व रक्षाका लागि पनि आफूहरूले अब चुप लागेर बस्ने अवस्था नभएको बताएका छन्। उनले दुर्गा प्रसाई सुदन गुरुङले आफूहरूको अस्तित्वमाथि नै धावा बोलिरहेको जिकिर गर्दै अब सडक सङ्घर्षलाई अगाडि बढाउनका लागि तयार अवस्थामा रहन पनि तरुण दलका नेता कार्यकर्तालाई निर्देशन दिएका हुन्। अध्यक्ष गुरुङले नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूलाई झोलेको रूपमा चित्रण गर्ने काम भइरहेको भन्दै आक्रोश समेत व्यक्त गरेका छन्। उनले भने, आज एउटा सरकार बनेको छ, पुराना दलहरूको सरकार गएपछि मुलुकमा के केही परिवर्तन भएको छ र आज एउटा कुनै दुर्गा प्रसाईले छठपछि आन्दोलनको घोषणा गरेको छ। एउटा कुनै अभियन्ता गुरुङले आगामी 16 गतिबाट आन्दोलन गरेको घोषणा गरेको छ। केही जेनजी पुस्ताहरूले पनि फेरि नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूलाई झोलेको रूपमा हाम्रा परिवारहरूलाई विभिन्न सामाजिक सञ्जालमा हालेर हामीलाई ट्रोल बनाउने काम भइरहेको छ। यसैले म तरुण दलका साथीहरूलाई के गर्न आग्रह गर्न चाहन्छु भने हामी चुप लागेर बस्ने मात्रै होइन, मात्रै मुलुकमा शान्ति हुँदो रहेनछ। यदि यो मुलुकको व्यवस्था जोगाउने हो भने, यदि हातपाई हाम्रो अस्तित्व जोगाउने हो भने अब यिनीहरूको विरुद्धमा सडकमा भिड्ने हो। यो भन्दा अब अर्को विकल्प छैन। अब आउने दिनमा 23 गतिको घटनालाई हामीले समर्थन गरेका थियौँ। 24 गतिको घटना जुन घटनाको हामीले पुनर्विचार गर्न सकेनौँ, जसका कारण हामीले यति ठूलो क्षति बेहोर्नु परेका हो। अब आउने दिनमा कुनै पनि आन्दोलनहरू, कुनै पनि वादीहरूले गर्ने आन्दोलनहरूमा अब नेपाल तरुण दल सजग रहने उनले बताएका छन्। दर्शक महानुभावहरू, यता भने भ्रष्टाचार विरोधी जगमा पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा निर्मित सरकारले सोमबार 46 दिन काटेको छ। गत भदौ 27 गते बनेको सरकारमा भदौ 30, असोज 6 र कार्तिक 9 गतेसम्म मन्त्री थपिए। यो क्रममा अझै बिर्को लागेको छैन, अर्थात् अझै मन्त्री परिषदले पूर्णता पाएको छैन। अनि सुशीला कार्की नेतृत्व सरकार बन्दै गर्दा धेरैले सोचेका थिए प्रधानमन्त्री मन्त्री बनेको केही दिनभित्रै तिनको सम्पत्ति विवरण आम नागरिकले देख्न पाउनेछन्, किनभने सरकारमा स्वच्छ छविका पात्रहरू मात्र सामेल हुनेछन्। तिनले तत्कालै सम्पत्ति विवरण सार्वजनिक गर्ने निर्णय गर्नेछन् भन्ने ठानिएको थियो। जेनजीहरूको भावनाको प्रतिनिधित्व गर्दैछन्, तर प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयको वेबसाइट मार्फत तिनले सम्पत्ति विवरण सार्वजनिक गर्न सकिरहेका छैनन्। अझ भ्रष्टाचार विरोधी आन्दोलनबाट प्रधानमन्त्री मन्त्री बनेको हुँदा तिनले आफ्नै मात्रै होइन, दाजुभाइ र परिवारकै सम्पत्ति र कारोबार सार्वजनिक गर्ने ठानिएको थियो। प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयका एक उच्च अधिकारीले कसैको पनि सम्पत्ति विवरण सार्वजनिक नभएको बताएका छन्। दर्शकबिन, यसैबीच यता नवनियुक्त स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री डाक्टर सुधा शर्मा गौतमले सोमबार त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल टिचिङ अवलोकन गरेकी छन्। उनले अवलोकनको क्रममा जेनजी आन्दोलनमा घाइते भएका व्यक्तिहरूको स्वास्थ्य अवस्थाबारे जानकारी लिएकी हुन्। अवलोकनका क्रममा घाइतेहरूसँग भेट्दा मन्त्री गौतम भावुक बनेकै थिइन्। सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले आँसु झार्दै भनिन्, घाइतेहरूलाई हेर्दाखेरि साँच्चीकै गाह्रो भयो। यो आन्दोलन व्यर्थ नजाओस् भन्ने मेरो चाहना छ। जसले सरकारको विरोध गर्नुहुन्छ वा चुनाव भाँड्न खोज्नुहुन्छ त्यो कहिले पनि नगर्नुहोस्, म अनुरोध गर्न चाहन्छु, उनले बताएकी छन्। मन्त्री गौतमले रुँदै जेनजी आन्दोलनको व्यर्थ नजाओस् भन्दै उनले सबै पक्षमा आग्रह गरेकी हुन्। दर्शक महानुभावले, यसैबीच यता भ्रष्टाचार नियन्त्रणका लागि सरकारले कुनै कसर बाँकी नराख्ने मन्त्री खरेलले बताएका छन्। सञ्चार तथा सूचना प्राविधि मन्त्री जगदीश खरेलले वर्तमान सरकार आगामी फागुन 21 गतेका लागि घोषित प्रतिनिधि सभाको निर्वाचन सम्पन्न गर्न प्रतिबद्धताका साथ लागि परिरहेको बताएका छन्। ललितपुरको इमाडोल स्थित इबी दह बोझे पोखरीमा छठ पूजा व्यवस्थापन समाजले सोमबार आयोजना गरेको छठ पूजा कार्यक्रममा मन्त्री खरेलले निर्वाचन सफल बनाउन र मुलुकको सुशासन कायम तथा भ्रष्टाचार नियन्त्रणका लागि सरकारले कुनै कसर बाँकी नराख्ने बताएका छन्। सञ्चार मन्त्री खरेलले भने अहिलेको सरकारले खास गरी निर्वाचन गर्ने सन्दर्भमा सुशासन कायम गरेर भ्रष्टाचार नियन्त्रण गर्ने तथा जेनजी आन्दोलनको क्रममा भएको धनको क्षतिको अनुसन्धान गरी कारबाहीको प्रक्रिया अगाडि बढाउन लागेको बताएका छन्। मन्त्री खरेलले छठ पर्व सम्पूर्ण नेपालीहरूको राष्ट्रिय गौरव र आत्मीयताको पर्व रहेको उनले उल्लेख गरेका छन्।